यहाँ पे तो पूरा बात का ही खेल है, राइट? बात नहीं करेंगे, चुपचाप बैठ रहेंगे तो फिर कैसे चलेगा? तुम लोग ना कसम से। Guys, double tap.
जब तक प्राइवेट में बात ना हो, जब तक हम लोग प्राइवेट में बात नहीं करते, तब तक हम कोई गर्लफ्रेंड कोई बॉयफ्रेंड नहीं हो सकता है कि नहीं?
नहीं हो सकता, हाँ, सही बात।
टिकटॉक में फोटो लगा देने से कोई गर्लफ्रेंड बॉयफ्रेंड होते हैं क्या?
नहीं।
फिर?
Guys, please double tap everyone. Let's go guys. Try to win guys, try to win. Team की विंसी की।
ये एक मतलब अच्छा एक टिकटॉक में एक मतलब कंटेंट बन रहा है, एक व्यूअर्स को मतलब फायदा हो रहा है इस चीज से, क्या है कि ताकि वो लोग फोटा वोटा बना रहे, वीडियो बना रहे, कोई बना रहे, कोई फॉलोअर्स बढ़ा रहे है ना, व्यूअर्स के लिए अच्छा हो रहा है।
हाँ।
और हम लोग के लिए भी ठीक है, व्यूअर्स बढ़ रहे, व्यूअर्स आ रहे, रमाइलो मतलब इंटरटेनमेंट कर रहे, ठीक है, यहाँ तक लेना चाहिए इस चीज को।
हाँ guys, 10 roses guys, 10 roses, come on. Thank you जिसने भी दो फूल मारा। गाइस जल्दी डबल खोलो, डबल खोलो guys, everyone 10 roses. Thank you RSM, thank you guys, come on, let's go everyone. Open the double, open the double. Balbir thank you. और किसी ने मारा? London Don thank you so much guys, जल्दी जल्दी गाइस, पांच और guys, 5 more. DK thank you guys, 5 more, 5 more everyone guys, जल्दी open the double, come on. Mister Adhikar thank you guys, 4 more, चार और, चार और, चार और। Oh my God, late हो गया।
Thank you में सब लोग। टिकटॉक में तो बड़ा तनाव करते हैं लोग।
हाँ,
टिकटॉक में बड़ा परेशान करते हैं लोग।
लेकिन आपको परेशान भी, लेकिन आपके पास सपोर्ट करने भी बहुत लोग हैं, लाइक सपोर्ट करने वाले भी है, प्यार करने वाले भी है।
हाँ जी, हाँ जी, वो तो है, ये तो है।
नो? She cry, वो आपके लिए रोती है, बोल रही है। आप लोग कमेंट करें, वो लड़की आपके लिए रोती है कि मैं आपके बिना नहीं जी सकते।
नहीं नहीं नहीं, ऐसा कुछ नहीं है, मत पढ़िए इन लोग का कमेंट, वो ऐसे लिख देते, जो भी लिख देते।
अच्छा,
Thank you so much, thank you so much.
Guys, 1 minute everyone.
अरे
Guys, someone snipe.
Thank you so much, thank you so much, thank you so much.
Thank you guys.
लोग तो है पर गेम में पावर भी होना चाहिए।
हाँ, पावर तो है, दिख रहा है आपका डबल टैप पे देखो कैसे जा रहा है, बाय गॉड। आप क्यों इतने फेमस हो शिवाजी, वजह क्या है, लाइक क्यों आपको लोग इतना पसंद करते हैं?
अब मैं सबको एंटरटेनमेंट हंसाता हूँ ना, सबको मतलब एंटरटेनमेंट कराता हूँ।
आप सबको एंटरटेनमेंट करते हो।
डांस है मेरा मेन, डांस भी आपको सब पसंद, नेपाली लोग डांस पसंद करते हैं ना।
नेपाली लोग तो बहुत ये सबके शौकीन होते हैं डांस और
फिर दूसरा जो है, मैं मेरा वॉइस जो है ना ज्यादा रिकॉर्ड करते हैं, जो बोलता हूँ मैं ना वो पसंद करते हैं लोग वॉइस।
यहाँ पे एक बंदा लिख रहा है he is handsome that's why. बाप रे, क्या बात है शिवाजी।
नहीं नहीं, हैंडसम तो मैं कहाँ हैंडसम हूँ, ऐसा नहीं है।
नहीं इधर लिख रहे लोग,
देख रहे होंगे, ठीक है।
वाओ, बहुत फैंस है शिवाजी के तो। गाइस डबल टैप करो गाइस, कोई बात नहीं, हमारे भी एक दो फैंस हैं हमको जिताने के लिए। Let's see everyone guys, double tap सब मिलके गाइस, डबल टैप करो।
सबैले डबल ट्याप गरौँ है साथी, double tap.
Everyone guys, double tap, double tap guys, सब मिलके डबल टैप करो गाइस।
Welcome छ।
शिवाजी, आपका कोई फेवरेट गाना है जो मैं चला सकूं? लाइक आपको कोई गाना पसंद है?
और जो आपका इच्छा लगे वो चलाइए, कोई बात नहीं। हिंदी भी चला सकते, हिंदी भी मुझे अच्छा लगता है, हिंदी गाना भी।
हिंदी कौन सा फेवरेट गाना बताए कोई?
हिंदी कौन सा है? पौवा पिला के।
पौवा पिला के?
हाँ, क्या नाम है उसका?
ये कौन सा गाना है? रुको।
ए नहीं, क्या गाना है उसका नाम पूरे?
पौवा। शिवाजी, आप लाइव में भी डांस करते हो लाइव में?
हाँ जी, नहीं, इतना लाइफ में नहीं करता हूँ ज्यादा, वीडियो।
लाइव में नहीं करते, मतलब वीडियोस में करते हो। ओके गाइस, सब मिलके डबल टैप करो गाइस।
कभी कभी पुलिसमैन खेलता हूँ तो भी करता हूँ।
पनिशमेंट में
पुलिसमैन है।
गाइस, क्या हम जीत सकते हैं गाइस? शिवाजी से हम क्या जीत सकते हैं? कोई है हमको जिताने वाला? जापानी
कल रोबिका आपका तो पूरा टकराव था, आज क्या हुआ? आज खेले गेम साथ में? नहीं?
हाँ, आज बस एक दो मैचेस खेला। जापानीज टिकटॉक स्टार भी है। अच्छा, Japanese TikTok star, okay guys please double tap. उसके साथ मैं रोज ऑलमोस्ट रोज खेलती हूँ। Guys, 1 minute 40 seconds. अभी क्या टाइम हो रहा है आपके वहाँ पे जापान में? अभी क्या टाइम हो रहा है?
सकेकालाई त दाइ कसरी भन्छ र, त्यो त पापमा परिन्छ क्या, त्यस्तो पनि गर्नुहुन्छ सुरज भाइ? साथीको दाइ भन्न त मिल्दैन।
होइन, त्यस्तो हुँदैन दाइ।
हेर्नुहोस्, बहिनी भन्ने कुरो त एउटा पवित्र बहिनी भन्ने कुरो त नजरले हेर्ने।
Thank you Bablu brother, thank you so much.
बहिनी भन्न त मिल्दैन क्या, त्यो त हुन्न। त्यो विवाह गर्ने नगर्ने त्यो चाहिँ आफ्नो कुरो हो, तर चाहिँ त्यो बहिनी भन्न त चाहिँ साथी नजरले हेरेकाले बहिनी कहाँबाट भन्ने हो र, त्यो हुन्छ क्या।
धन्यवाद, धन्यवाद।
कि दुनियाँमा
Thank you.
संसारमा कति साथी छन्, कति बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बसेका छन्, कति साथी बनेर बसेका छन्, किन सबैले बिहा गरेका छन् र गरेका छैनन् नि त सुरज भाइ।
ए तपाईँ चाहिँ लाइक अनि भरे अब जस्तो तपाईँ बिहे चाहिँ नगर्ने, सम्बन्धमा चाहिँ बस्ने खालको त्यस्तो चाहियो तपाईँलाई? बिहे चाहिँ नगर्ने, सम्बन्ध चाहिँ सम्बन्धमा होस्। अब बिहे गर्नुलाई त उता भाउजूसँग डिभोर्स गर्नु पर्यो भन्न खोजेको तपाईँले चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा अब बिहे नै किन गर्नु पर्यो र काम चले भइहाल्यो नि भन्ने खालको एउटा तपाईँको सोच होइन कसो?
के सुरज भाइसित सकिएन यार।
होइन, तपाईँको अब के होइन भनेदेखि होइन, अब होइन भनेदेखि मलाई अब तपाईँले कि बहिनी भन्नु पर्यो, किनभनेदेखि बहिनी भन्ने पनि होइन अरे, साथी अरे।
कुराबाट पनि सकिन्न।
कसो एउटा केटा र केटी भनेको साथी कहिले पनि हुँदैन, यो कुरा बुझ्नु नि मलाई।
साथी हुन्न यत्रो टिकटकमा, हामी टिकटकमा जमिया मान्छे साथी हुन्न। तपाईँ पनि त साथी हुनुहुन्छ के तपाईँले बिहा गर्नु? तपाईँ पनि त हिजो बिउको साथी हो।
किन होइन, साथी भनेर यस्तो क्लोजमा हुन्छ नि कुरा भनेको तपाईँहरूको अब एकदमै क्लोज भइसकेपछि कोही पनि केटा र केटी यस्तो साथी रहँदैन हेर्नु।
बहिनी यस्तो सुरजजी, बहिनी तपाईँले पनि भन्न सक्नुहुन्न, राजले पनि भन्न सक्नुहुन्न, किनकि तपाईँहरू पनि एउटा साथी हो, उसको बेस्ट फ्रेन्ड हो, सबै मलाई थाहा छ होइन। साथी कसैले पनि बहिनी न मैले भन्न सक्छु, न तपाईँले भन्न सक्नुहुन्छ, न राजले भन्न सक्छ, बुझ्नुभयो? हामी साथीमा क्लोज भएका मान्छे हो, त्यही भएर हामीले साथीको नजरले हेर्ने हो कि उसलाई चाहिँ बहिनीको नजर।
लभ you भन्ने, उ गर्ने, अनि प्रपोज सपोज गर्ने।
त्यो त पनिसमेन्टमा हो क्या यार, गेम हारेर गराएको हो क्या बिउले, त्यो त उसको कुरो भयो भने त उसले पनिसमेन्टमा त्यही गराइ मलाई होइन, म के गर्नु?
अनि कस्तो मतलब त्यो नभएदेखि ल उसले त कस्तो कडा कडा पनिसमेन्ट दिन्थ्यो, त्यस्तो I love you भन्न लाउने भन्ने यस्तो यस्तो पनि पनिसमेन्ट दिनु भनेको पनि माल्दै त्यसमा पनि केही न केही त छ नि त। अब नभएदेखि त उसले त कस्तो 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 खुट्टा तल टाउको माथि अरे, कहिले के गर्न लागिरहेको हुन्छ कहिले।
त्यो भनी कि मलाई पनि खुट्टा तल त माथि भनी कि हो, त्यो नगरेर हो मैले, मलाई पनि भनी कि हो।
अनि ए जेसुकै होस् माल्दा होइन, तपाईँको छैन भनेदेखि म चाहिँ हेर्नु, म चाहिँ जहिले पनि टिकटकमा एउटा एकदमै होस्, दुधको दुध पानीको पानी होस् भन्ने धारणा भएको मान्छे हो हेर्नु।
त्यो
अब तपाईँहरूको छैन, त्यस्तो सम्बन्धै छैन भने मान्छेहरूलाई चाहिँ यत्तिकै त्यो भ्रममा पार्नुलाई किन रमिता देखाउनु पर्यो त? सिधै कुरा भनिदिने हो। अब बिउलाई पनि कति मन पराउने केटाहरू छ हेर्नु, अहिले बिउ माया माइलासँग लागेको रहेछ भनेर कति केटाहरूले वास्ता नगरेको मात्रै हुनसक्छ। अब मेरो छैन, यस्तो छैन भन्यो भने मेरो बहिनी हुन् भनेर तपाईँले एकदमै मेरो बिउ मेरो बहिनी हुन् भन्ने बिउलाई पनि दाइ भन्न लाउने।
बहिनी त भन्दिनँ मैले, बहिनी भन्न कहाँ मिल्छ यार, फेरि तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ सुरज भाइ यार। एकचोटि साथीका नजरले हेरेका मान्छेले बहिनी कसरी भन्ने यार, नचाहिएको कुरा गर्नुहुन्छ यार है।
किन मिल्दैन?
तपाईँले भन्नुहुन्छ बहिनी ल, तपाईँले भन्नुहुन्छ
म त किन भन्दिनँ, ल, म त किन भन्दैन भनेको, मेरो त कालोको बहिनी हो, कालोलाई ऊ कालो हाम्रो अफिसियल कालोको आफ्नै बहिनी हो। अनि उसैले अफिसियल कालोले जिम्मा लगाइदिएको हो तपाईँलाई। ऊ त्यस्तो गाह्रो भइरहेको थियो, रोइरहेको थियो, अनि मालदाईलाई मेरो ज्वाइँ भन्छ अब तपाईँलाई अब कालोले, होइन? अनि सिधै उनीहरू दुईजना कुरा हुन्छ, उनीहरूको अब आफ्नै जस्तो हो। त्यो हुँदाखेरि तपाईँलाई अब जिम्मा लगाइदिएको हेर्नु, त्यो हुँदाखेरि अब मान्छेलाई भ्रममा चाहिँ राख्नु हुँदैन। किन नभन्ने हो? अब छैन भनेदेखि बहिनी भन्ने हो नि, कहाँ साथी भन्ने, ऊ गर्ने। अनि तपाईँको दिदी अरे, नातिनी जस्तो कताको दिदी हुन्छ? बिउको दिदी भयो भने त्यो दिदी भनेर तपाईँले सम्बन्ध यस्तो रेस्पेक्ट गरेर, ए, कस्तो इन्टु थ्रीमा नलागेको यार। बब्ली, thank you so much है।
यो सबै अनि पब्लिकले भरम फिजाइदिएको हो के सुरज भाइ, यो सबै पब्लिकको काम हो।
तपाईँले एउटा बिउको दिदीलाई चाहिँ कस्तो दिदी भनेर कस्तो रेस्पेक्ट गरेर बोल्दै हुनुहुन्छ। तर त्यस्तो अर्कैको त्यो केटीले त्यस्तो तपाईँलाई भन्दाखेरि अरू केटीले भने तपाईँले बाँकी राख्थ्यो होला? त्यो बिउसँग त्यस्तो तपाईँले एउटा के भन्छ, सम्बन्ध नभएको भए बिउको दिदी भनेर पो तपाईँले केही नबोलेको हो कि होइन? नडाँटी हुनु। नभए अरू बाहिरको कोही केटीहरू जोसुकै भए पनि तपाईँलाई त्यस्तो भन्दाखेरि बाँकी राख्थ्यो तपाईँले? तपाईँ रिसाउने, तपाईँ हाँसिरहनु भएको छ, दिल्लगी गरिरहनु भएको छ त्यस्तो भन्दाखेरि पनि तपाईँलाई। अनि त्यहाँनिर त अनि केही न केही त
होइन, रिस त उठिएको थियो मलाई। रिस त उठेको हो, अब एक दुई शब्द त भने, तर नराम्रो शब्द गाली चाहिँ गरिनँ।
ल, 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 साथीहरू, कस्तो मेरो त इन्टु थ्रीमै लागेन कि गिफ्ट त आएको हो, होइन?
ल है, यो
दामी आएको, के गर्ने यस्तै।
Thank you so much, thank you so much, thank you so
try गरेको के। Thank you Babli, thank you so much है। के बब्ली र तपाईँको झगडा परेछ, पुरा मलाई पुरा जिताइरहेको थियो त, मैले त अगेन्स्टमा भन्दै हानिरहेको थिएँ। बिउले, बब्लीले मन पराउँथ्यो होला क्या बिउलाई। बब्ली पनि अब नेपालमै छ नि त। बिउ पहिला बिउ बब्ली पुरै गेम खेलिरहेको थियो, बब्लीले बिउलाई मन पराउँथ्यो जस्तो लाग्न थाल्यो मलाई।
होइन, त्यस्तो छैन, गलत हो। उसले बिउको, उसको बब्लीको अरू जो छन् गर्लफ्रेन्डहरू।
बब्लीको अरू नै छ गर्लफ्रेन्ड?
अरू छ।
ल ठिकै छ, उसो भए त्यस्तो होइन भने तपाईँले आज चाहिँ अब बिउसँग मेरो छैन भने मेरो यस्तो भन्नु, बिउ भनेको मेरो बहिनी हो। अब आइन्दादेखि म तपाईँहरूलाई यो भ्रममा नपर्नु, बिउ र मेरो त्यस्तो केही छैन, सम्बन्धै छैन भनेर
होइन, होइन, बहिनी भन्न त मिल्दैन सुरज भाइ, त्यो नचाहिए। उसले पनि दाइ भन्दैन, मैले पनि बहिनी भन्दिनँ। उसलाई भन्न लगाइदिनुहोस् दाइ, उसले भन्छ भन्दिनँ कुनै पनि हालतमा। त्यो एउटा
ऊ त सिरियस छ, कहाँबाट भन्छ त?
साथीको नजरले हेरेकालाई चाहिँ बहिनी भन्न मिल्दैन। हेर्नु, बहिनी चाहिँ भनिन्न, तर चाहिँ नपऱ्यो त्यस्तो त लभै परेको पनि होइन। एज ए साथी, बेस्ट फ्रेन्ड।
कस्तो खालको बेस्ट फ्रेन्ड हो मालदा यो?
किन टिकटकमा हामी गेम खेल्ने बेस्ट फ्रेन्ड हुन सकिन्न र यार? ऊ पनि एउटा होस्ट, हामी पनि एउटा होस्ट, तपाईँ पनि एउटा होस्ट।
हिजोको दिनमा तामाङनीसँग पनि गेम खेल्नुहुन्थ्यो, याद छ?
स्कुलमा कलेजमा पढ्ने केटाकेटी पनि त साथी हुन्छन् क्या र, साथी भएर घुम्छन्, साथी भएर हिँड्छन्। के तिनी बहिनी दिदीको मात्रै नातो हुन्छ तिनीहरूको र?
एउटासित मालदाइ, तपाईँले बिउसँग मात्रै गेम खेलेको होइन नि, हामीले हेरिराखेको छ होइन। तपाईँले योभन्दा अगाडि तामाङनीहरू कति केटीहरूसँग गेम खेल्नुहुन्छ, अर्कै नजरले उनीहरूलाई अर्कैले अर्कै तरिकाले खेल्नुहुन्छ। तर बिउसँगको जुन खेल्ने तरिका छ नि तपाईँको, एकदमै त्यसमा चाहिँ केही दाल में कुछ काला है हुन्छ नि, कुछ कुछ होता है टाइपको हुन्छ नि, त्यस्तो तपाईँको फेसमै त्यो अलग्गै आउँछ क्या, रोनक हुन्छ नि, फेसबाट थाहा हुन्छ क्या मलाई। अरू केटीसँग चाहिँ खेल्दाखेरि नि अलिकति अँध्यारो भएर काहीँ त्यो हुन्छ नि मिसिङ मिसिङ भएको जस्तो। बिउसँग गयो भने त हाँसेको मालदाइको त्यो चमक हुन्छ नि, एउटा ग्लो क्या, अनेस्टली भनेको, सिरियसली भनेको, ढाँटेको होइन क्या। त्यहाँबाट पनि थाहा हुन्छ क्या, कति मतलब भित्रैदेखि हुन्छ नि खुसी गद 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 भएर त्यसरी आउँछ क्या तपाईँको। त्यो मान्छेले हेरिरहेको हुन्छ, नभए सोध्नु त्यहाँ साथीहरूलाई।
होइन, होइन, एउटा चाहिँ टिकटकमा एउटा कन्टेन्ट हुन्छ।
बिउ जतिको यतिको गतिलो गर्लफ्रेन्ड भनेको पाउनु भनेको तपाईँको अहिले अब यतिको उमेरमा पनि यतिको केटी पटाउनु भनेको पनि मालदाइको खुबी नै हो नि। मालदाइ कलाकारै नभएको भएदेखि त, मालदाइ अब यस्तो नभएको भए त केटी पनि अब बिउले पनि एक्सेप्ट गर्दैन थियो होला। अब मालदाइको के चाहिँ छैन त? नेपालमा अब घर छ, सबै सेटल, वेल सेटल भइरहेको, उसलाई बिउलाई यस्तै खालको केटाको खोजीमा थियो होइन, ठ्याक्क मालदाइ भेट्यो। अब मालदाइले चाहिँ लुक्स चेन्ज गर्नुपर्छ मालदाइ, यो टक्क कपाल सपाल काटेर मजाले जुङ्गा सुङ्गा त्यो सेतो कता दारीमा पनि सेतो लागिरहेको छ, कालो सालो लाएर टक्क होइन, यसरी आउनु पऱ्यो क्या मालदाइ, अनेस्टली भनेको। किनभने यत्तिको केटी भोलिको दिनमा बाउ छोरी भन्छ नि त, बजारमा हात समाएर हिँड्यो भने पनि। अनि टक्क अब यत्तिकै त अब बिउलाई लिएर हिँड्यो भने के भन्छ भन्नु त? ऊ चाहिँ मजाले बनिने टाइट फिटिङ सक्क लाएर हिँड्छ। अब तपाईँ पनि गेटअपमा हल्का चेन्ज हो, लाइभ बस्दाखेरि पनि ऊ त कस्तो राम्री मतलब चिटिक्क टाइट भएर बसेको हुन्छ।
सबै हाँसिया छन् केटाहरू सबै हाँसिया छन् पुरा।
तपाईँ चाहिँ यसो सही कुरा हो नि त, सही कुरा गरेको हो। अनि होइन, अनि तपाईँ पनि अलिकति चेन्ज चाहिँ गर्नु पऱ्यो क्या लाइभ बस्दा। अनि त्यो पछाडिको त्यो यो पछाडिको सर्टहरू यस्तो झुन्डाउनु भएन क्या मालदाइ। यो अलिकति अब कतिले भिडियो बनाएर हालिदिन्छ, अलिक चिटिक चिटिक परेर चेन्ज उसले मात्रै चेन्ज होइन नि, तपाईँमा पनि चेन्जेस आउनु पऱ्यो क्या, त्यो हो क्या मालदाइ।
Gifting point, thank you so much, thank you so much, thank you so much सबैलाई। मिस्टर होपजी, thank you so much. Silent.
टोपी त रहेछ मालदाइ, कहिले टोपी लाएर लाइभ बस्नुहुन्न? यो चाहिँ कसको टोपी हो? पछाडि टोपी छ त।
मेरै हो।
कहिले टोपी लाएर त मालदाइ लाइभ बसेको त देख्दैन त टोपी।
अप्ठ्यारो हुन्छ कि टोपी लाएर?
ए एडिडासको टोपी। ए हजुर, अब जुङ्गा टक्क काटेर टक्क गऱ्यो भने ठिक हुन्छ। तर टोपीले भन्दा मालदाइले टोपीले चाहिँ नसुहाउने रहेछ।
सुहाउन्न टोपीले।
ठिक छ। तपाईँको यो कपालको चाहिँ हेयर स्टाइल अहिले टक्क अलिकति सेलुनमा चाहिँ जानुपर्छ है मालदाइ, अनेस्टली भनेको होइन। टक्क कपालको हेयर स्पाइक बनाएर टक्क अलिकति त्यस्तो खालको चाहिँ आउनु पऱ्यो क्या मालदाइ। यो चाहिँ अब आज भोलि कहिले हुन्छ टाइम मिलाएर जानु पऱ्यो मालदाइ। यो चाहिँ अब चेन्जेसहरू आउनु पऱ्यो क्या। बिउ 21 वर्ष केटी जस्तो लाग्दैन मलाई मालदाइ होइन, त्यो 27-28 वर्षको केटी जस्तो लाग्छ। अब मालदाइलाई अब कस्तो लाग्छ, किनभने 21 वर्षको भनेर बिउले 2020देखि नै होला है, जहिले हुन्छ 21 पुगेर 22 लाग्यो भन्छ बर्थडे मनाउँदाखेरि। पोहोर साल पनि त्यसै भन्थे, त्योभन्दा पोहोर पनि त्यसो भन्थे।
26-27 को होला।
होला, त्यही भने ठिक्क नभएदेखि तपाईँको मन यस्तो कुरा मिल्दैन क्या। अनि त्यो हुँदाखेरि तपाईँहरूको अब त्यो अनुसारको उसले गर्दा ऊ फेरि बिउको चाहिँ यस्तो रहेछ क्या, बिउ एक्लै छोरी रहेछ होइन मालदाइ?
दुइटी हुन्, दिदी छ है साथमा।
त्यो दिदी त बनाएको दिदी हो नि, त्यो त त्यो पिङ्की भनेको साथी हो के, दिदी दिदी भनेको
साथी हो।
पिङ्की भनेको उता अर्कै घर हो, उनीहरूको नजिक नजिक घर छ, कहिले बिउ उसकोमा जान्छ, कहिले बिउ उसकोमा आउँछ। बिउ एक्लै छोरी, दाजुभाइ कोही छैन क्या। त्यही भएर तपाईँले चाहिँ एकदमै त्यो के भन्छ, आमा र अब बुवा चाहिँ एक्लै छोरी हो। तपाईँलाई नेपालमा एउटा लाइक हुन्छ नि, अब उसले उसको पनि अब एउटा फ्यामिलीसँग कुरा गरेर गयो भने नेपाल जाँदाखेरि एउटा घर ज्वाइँ जस्तो, नेपालमा चाहिँ घर ज्वाइँ जस्तो एउटा उसकै बिउकै अवस्था हुन्छ, घरै लानुपर्छ भन्ने छैन होइन। यता जापानमा उता भाउजू छँदैछ होइन।
ल म छुटेँ अब सुरज भाइ, अब छुटौँ आजलाई, फेरि फेरि जोडिउँला है त।
ल ल मालदाइ, तर तपाईँले अनेस्ट भएर भन्नुपर्छ होइन। म बिउलाई पनि म भन्दैछु, तपाईँहरूले अब त्यस्तो केही छैन भनेदेखि केही छैन भन्नु पर्यो, तर छ भनेदेखि चाहिँ मतलब खुलेर आउनु पर्यो क्या मलाई। यो तपाईँले यो मान्छेहरूलाई पब्लिकलाई झुकाउन गुमराह गर्न चाहिँ पाइँदैन है।
पब्लिकले आफै गुमराह गराएको छन् हामीलाई, हामीले कहाँ गुमराह गरायो भने हाम्रा फोटा त्यत्तिकै चाहिँ बिना मेसेज चाहिँ एकचोटि बोल्दैमा हालिदिए लगेर, अनि बिहा नभइकन बिहा भयो भनेर हालिदिने फोटा।
हावा नचले पात हल्लिन्छ मालदाइ। तपाईँले दुनियाँ केटीहरूसँग गेम खेल्नुभयो, बिउसँगै चाहिँ किन गएर जोडिदियो त भन्दाखेरि त्यहाँ तपाईँहरूको त्यो केही नै फिलिङ्स मिल्यो होला नि त, यसो जोडी पनि सुहायो होला।
जमाना सुरज भाइ, तपाईँलाई पनि त बुढा भनेको हो होइन र, उसैले आफैले भन्यो बुढा भनेको।
मलाई कहिले बुढा भन्दै, मेरो गर्लफ्रेन्ड छ मेरो अलरेडी भनेर भन्दैको उसलाई पनि पहिल्यै थाहा छ। मलाई त बेबी बेबी भनेको त जिस्केर बेबी भन्नु
मलाई पनि हुनसक्छ जिस्किएर होला, मलाई पनि त
जिस्केर हुन्छ। मलाई रोइराखेको थियो, आँसु भएको बेलामा तपाईँले उसलाई कस्तो सम्झाएर तपाईँले भनेको नरौ नरौ भनेर उ गरेको यता
एउटा साथीको नजरले पनि त नरौ नरौ भन्न पाइयो र मान्छे रोएका मान्छेलाई नरौ भन्न।
अनि हामीले पनि नरौ भन्दा झन् रोएको थियो। तपाईँले भनेको चाहिँ फकिएको थियो नि त, तपाईँले जे होस् फकाउनु चाहिँ भएको थियो रुँदाखेरि।